चारतारे लालतारे जो कोही पर्नुहोस्, पर्नुभएको छ भने उहाँहरूको तथ्य प्रमाणले देखाउँछ भने यसमा कसैलाई पनि हामी छुट दिन सक्दैनौँ, कसैलाई पनि छुट दिन सक्दैनौँ। यो सरकारको पोजिसन हो। तर एउटा विचित्र चाहिँ के देखियो भने जब आयो विषय, यही सरकार होइन र छानबिन समिति बनाउने, छानबिन समिति बनायो, अगाडि लिएर आयो, त्यहाँ विष्णु पौडेलको नाम के जोडिया थियो, उल्टो धनु चढाइयो। सरकारले राम्रो गर्यो भन्नु त कता हो कता, विषयलाई एकदम क्षणिक रमाइलोको निम्ति प्रयोग गरिदिने कुरा देखिँदैछ। प्रश्न विष्णु पौडेल वा शेरबहादुर देउवाको होइन वा सुवर्ण शमशेरको होइन। उहाँहरूले योगदान गर्नुभयो होला, सुवर्ण शमशेरले ठिक छ गर्नुभयो, त्यो नेपाली कङ्ग्रेस जान्दछ, नेपाली समाज जान्दछ र हामीलाई पनि थाहा छ सुवर्ण शमशेर नेता हो। कोही नेता होला, कोही शहीदका सन्तान पनि यहाँ छन्। उनीहरूले योगदान गरेको कुराको हामी उच्च सम्मान, प्रशंसा र स्मरण गर्छौँ। तर उनका सन्तान दर्शनतनले सरकारी सम्पत्ति वा सामाजिक मूल्य मान्यताको विरुद्ध देशको खास गरिकन नियम कानुन उल्लङ्घन गरेर अब फलानुका सन्तान योगदान गरेको, सबभन्दा ठुलो त पृथ्वीनारायण शाहले योगदान गरेको नि नेपाललाई युनिफाइड गरेर, तिनका सन्तानले के के गरे पछि पछि भएपछि पछिल्लो पछिल्लो कालमा। अनि पृथ्वीनारायण सम्झेर बाँकीलाई हेर्ने कि लोकतन्त्र हरण गरेको कुरा सम्झेर सजाय दिने, के हो कुरा? त्यसैले यसरी नजोडौँ होला, त्यति त्यो हुँदैन। र यसमा जोसुकै जोडिए पनि यो सिलसिला अब सुरु भयो। हामी अन्तका पनि कुरा सुनिरहेका छौँ र अवश्य नै सरकारी सम्पत्तिमा पद वा ओहदा, मैले पहिला पनि भनेको छु, कम्तीमा अडियो भिडियो त सही हुन्छ होला। अडियो भिडियो सुनेर नै लेख्नेहरू विद्वान हुन् भनेर लेख्नेहरू साथीहरूले पनि के लेख्नुभयो भने विष्णु पौडेललाई क्षतिपूर्ति दिनुपर्छ सरकारले भन्यो, सरकारको प्रवक्ता। पूर्वाग्रहको लास्ट नमुना चाहिँ यही हो। मैले कहिल्यै भनेको छैन थियो, मैले भनेको छैन। जसले उहाँलाई ठगियो जस्तो लागेको छ भने जसले ठग्यो हो त्यसले तिर्छ भन्दै हो, सरकारले तिर्दैन। देउवाको हकमा पनि त्यही हो, सुवर्ण शमशेरको हकमा पनि त्यही हो, विष्णु पौडेलको हकमा पनि त्यही हो। छ भने उहाँहरूको गयो गयो त। अब सरकारले लिन्छ त्यति हो हामीले जाने, सरकारले क्षतिपूर्ति पनि तिर्दैन। जसले झुक्याएका थिए त्यो धन्दामा खरी संलग्न थिए त्यो गिरोह पनि बस्दैन, किनभने देश कहीँ देखि नै नहुने भयो। अब टुँडिखेल पनि त्यस्तै, अर्को पनि त्यस्तै, व्यक्ति धनी होला, तर त्यो कुरामा हामी स्पष्ट छौँ। र कहीँका पनि मैले अर्को पनि उदाहरण भनेको थिएँ, सिराहाको पनि 28 बिघा भनेको थियो, त्यसो त चर्चै हुँदैन। त्यही भएर मैले भने नेकपा जोडियो भने ठाठाडा कान हुन्छ, रौँ ठडिन्छ, अरू जोडियो भने के? अब भोलि चाहिँ के नि ल, अब त काङ्ग्रेस गुहारिसक्नु भएछ होइन, काङ्ग्रेस त गुहारिसक्नु भयो। अब काङ्ग्रेस के भन्छ त, देउबामाथि कुरा आयो अरे, अब छानबिन हुँदैन, त्यो चाहिँ फेरि पूर्वाग्रहमा बदलिहाल्यो। देउबा आउनुभयो, तपाईँहरूले भनेअनुसारै मैले आरोप लगाएको छैन, यो छानबिन जुन छ त्यो अघि अकटक बढ्छ। देउबा आउनुभयो वा सुवर्ण शमशेर जोडिनुभयो पूर्वाग्रह भयो, विष्णु पौडेल जोडिनुभयो अनि अपराधी हुनुभयो, यो कस्तो मूल्य पद्धति हामी स्थापना गर्न खोज्दैछौँ? त्यसतर्फ चाहिँ साथीहरूको हामीले सही कुरा छुट्याइदिनुहोस् भनेका छौँ। फेरि पनि अनुरोध छ, तपाईँहरूले नि सूचना दिनुभएको हुन्छ, अझै धेरै सूचनाहरू कहाँ कहाँ छन् सरकार जान्न चाहन्छ। काहीँ त्यस्तो कसैले बदमासी गरेको छ भने त्यो कुरा हुन्छ। र कहीँको पनि कुरामा हामी चाहिँ राष्ट्रिय बहस जुन भएको थियो नि यो विषयमा राम्रो हो, सरकारले खोजेको उपलब्धि हासिल गर्यो, कम्तीमा एउटा जनमत त बन्यो कि सार्वजनिक सम्पत्तिको रक्षा गर सरकार भन्ने मत त एकदम स्ट्रङ भएर आयो नि, जोसुकै जोडिए पनि। त्यसप्रति हामी एकदम खुसी छौँ। त्यसैले यो विषय रोकिँदैन, अगाडि बढ्छ। उच्च स्तरीय आयोग बन्छ वा बन्दैन त्यो बेग्लै कुरा हो, तर हामी यो समस्यालाई देशैभरि कहाँ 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 हामी सुनिरहेका छौँ। हिजो अस्ति जनकपुरतिर मात्रै पनि त रेलवेकै जग्गा डोजर लगाएर भत्काइएछ, कहाँ टुँडीखेल मात्रै भत्काइयो, त्यतातिर पनि गएको छ, सिराहा पनि पुगिसक्यो। अन्त अन्त पनि त्यस्तो छ भने त्यो कुरा लिएर आउनुपर्छ। कुनै पनि नाम वा विगतको उनका पुर्खाहरूको योगदानको मूल्य उनका सन्ततिलाई आजको समाजले तिर्न सक्दैन, त्यो तिर्न सक्दैन, त्यस पक्षमा सरकार छैन। पार्टी पौवाको पनि होला, कता कता छन्। अहिले हामीलाई सरकारलाई पनि विभिन्न ठाउँका सूचना आएका छन् र त्यसतर्फ हामी के गरेर जाने हो सायद बन्न पनि सक्छ। र यो नाम जोडिए बापत चाहिँ रोकिँदैन। त्यहाँ महासचिव भनेर लालपूर्जामा लेखा छैन होला, सभापति भनेर नि लेखा छैन होला, वा पूर्व प्रधानमन्त्री भनेर लेखा छैन होला। हामी यति जान्दछौँ, मुलुकको नियम कानुन संविधानले व्याख्या व्यवस्था गरेका चिजहरूको उल्लङ्घन भएर गएका बेमान गरिएका चिजहरूलाई ठेगानमा लिएर आउनु सरकारको दायित्व कर्तव्य हो। र यसमा सरकार फेरि पनि म भन्न चाहन्छु विनम्रतापूर्वक, कृपया दिग्भ्रमित नपारिदिनु होला। बुद्धिजीवी जीवहरूको पनि, कलम चलाउने जीवहरूको पनि, उपस्थित हुनुहुने साथीहरूको पनि म बहुत स्पष्टसित अनुरोध गर्न चाहन्छु कि सरकार यसमा पिठ्यौँ फर्काउनेवाला, आँखा चिम्लिनेवाला, आँखा झिम्क्याउनेवाला वा कानमा तेल हाल्नेवाला छैन। र यही सरकारलाई स्याबासी दिनुपर्ने ठाउँमा लखेट्या देख्दा चाहिँ मलाई टिठ लागेर आउँछ। जसले लिएर आयो त्यो चिज यस्तो छ है भनेर पहिला सूचना दिने सरकार हो नि त। छानबिन बनाउने काम त सरकारले गर्यो नि, सूचनाको आधारमा बनायो। सबै कुरा उदिनेर लिएर आइसकेपछि फेरि उही माथि झापड लाउने कुरा चाहिँ हाम्रो समाजको तर्फ कुन हो त्यो चाहिँ बुझिएन। मैले अघि पनि उल्लेख गरेँ।